छोरी, तिमी एक्लै आए कि?
हो आमा, मैले त्यस घरलाई सदा सदाको लागि छोडेर एक्लै आएकी छु।
सदा सदाको लागि? त्यस्तो घरै छोड्न पर्ने के पर्यो छोरी?
मलाई त्यस घरमा बस्ने मन लागेन आमा।
यो तिमी के भन्दैछौ छोरी? कमल बाबु त हाम्रा लागि भगवान सरह हुनुहुन्छ। यस घरका लागि उहाँले जुन सहयोग गर्नुभयो त्यसको बदलामा तिमीले जिन्दगीभर उहाँका नोकरी गरेर बसे पनि कमै हुन्छ छोरी।
हो दिदी, जसले हाम्रो बुवा आमालाई नयाँ जीवन दियो, जसले मेरो भाग्यको ढोका खोलिदियो र जसले हजुरको जीवनमा खुसियाली नै खुसियाली ल्यायो, त्यस्तो व्यक्तिलाई लत्याएर आउनुभयो। दिदी, मेरो डाक्टर बन्ने सपना कतै तपाईँले गर्दा सपनै त हुँदैन।
छोरी, तिमीले उसको गुण यति चाँडै कसरी बिर्स्यौ भन त? ऋण तिर्न सजिलो हुन्छ छोरी, गुण तिर्न गाह्रो हुन्छ। बिना कुनै नाता, बिना कुनै स्वार्थ।
बिना कुनै स्वार्थ होइन आमा, उसले मलाई ठुलो स्वार्थले त्यस घरमा भित्राएको थियो। उसले गरेको सहयोगको बदलामा ऊ मसँग विवाह गर्न चाहन्थ्यो, स्वास्नी बनाउन चाहन्थ्यो मलाई।
अनि यसमा घरै छोड्नु पर्ने कुरा के पर्यो? कमल बाबु जस्तो मान्छेले तिमीसँग विवाह गर्न खोज्नु तिम्रो अहोभाग्य हो।
अहोभाग्य होइन आमा, यो मेरो लागि दुर्भाग्य हो।
त्यसो नभन्न छोरी, कहाँ कमल बाबु कहाँ तिमी। माटोको घरमा जन्मेको मान्छेलाई सिंहमरमरको महलमा राज गर्न बोलाउँदा पनि यसलाई तिमी दुर्भाग्य भन्छौ?
हो, म यसलाई दुर्भाग्य भन्छु, किनकि म अरू कसैसँग प्रेम गर्छु र सम्पत्तिको लोभमा म उसलाई धोका दिन चाहन्न।
छोरी, छोरी।
छोरी,
पूर्णिमा,
साधना, के भयो तिमीलाई?
रोशन, म अविवाहित भएर पनि आज मलाई आमा भएकी महसुस भइरहेछ। कता कता सन्तानको कमीको अनुभव हुँदैछ। किन रोशन, आखिर मलाई यो सब किन भइरहेछ?
साधना, अब त मलाई यस्तो लाग्न थालिसक्यो कि दिन प्रतिदिन तिमी मबाट टाढिँदैछौ। हामी बीच कुनै तेस्रो व्यक्ति आइसक्यो जसले तिमी र मलाई टाढा पार्दैछ।
होइन रोशन, खुट्टामा जुत्ता लगाउँदैमा खुट्टा आफूबाट टाढिँदैन। दुई दिन घरमा पालेको जनावरसँग त मान्छेको माया बस्छ भने म त त्यो बच्चीसँग त्यत्रो महिना दिन रात सँगै बसेँ। बिचरी म बिना एकछिन पनि एक्लै बस्न सक्दैन थिएँ। अहिले म नहुँदा एक्लै कसरी बस्थेँ होला?
Thank you for watching.